रातो सेतो पर सेतो फुल फुलेको, रातो फुल।
पाटेनागीको सौन्दर्य हेर्न हिँड्दैछौँ अनि हामीसँग यति धेरै
त्यो टहरो बनाएको छ नि, त्यो देउराली हो।
हजुर हजुर एकदम।
अनि त्यो देउरालीदेखि चाहिँ
एकदम मिठो छ ल।
भएको होइन है भाइ, एकछिन यो साथीहरू फर्किनु भएको
ए बस्नु भएको। नमस्ते, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। आज हामी सुकेटारको यात्रामा छौँ अनि हाम्रो पछाडि भाइ दाजु हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, तर हामी अहिले यति नै छौँ, जाँदैछौँ।
सुकेटार।
भिडियो अन्तिम समय हेरेर सहायता गर्नुहोला। भाइले लाठे खोज्दैछन्। सो यहाँदेखि बिस्तारै है, त्यो अरूकोमा नगर, गाली खाइन्छ त भाइ, भरे भागाभाग हुन्छ नि।
फुल अलिक अगाडि
राम्रो देखाइसकेँ। यो चाहिँ यहाँको इकथुलुङको माध्यमिक विद्यालय चाहिँ यो हो। हाम्रो मदन दाजुहरूमा अरू गफ गर्दै हुनुहुन्छ। ठिक छ। अब बिस्तारै सामान किनेर हाम्रो बहिनी के छ खबर, ठिक छ? हाम्रो कमल भाइ,
एकदम।
हाम्रो दाजु,
हेलो।
हामी चाहिँ कच्ची रोड, मान्छे हिँड्ने बाटो। अघिसम्म चाहिँ गाडी हिँड्ने बाटो हिँड्दै थियो भने अब हामी सर्टकट मान्छे हिँड्ने बाटो हिँड्दैछौँ। बाटो पछि लालीगुराँस। अरू बहिनी छन् पछाडि। कस्तो हुँदैछ?
एकदम राम्रो।
राम्रो हुँदैछ। ल हामी अगाडि अर्को ग्रुप हुनुहुन्छ। अलिकति सास बढ्दैछ बिस्तारै, अरू चाहिँ एकदम ठिक छ। खानेपानीको मुहान रहेछ यहाँनिर। यहाँबाट ग्रुप भेटियो। उकालोमा चाहिँ हिँड्न नसक्ने अवस्था। अर्पण दाजु हुनुहुन्छ यहाँनिर।
भाइ म साँच्चै होला कि एउटा नटाँटी भन्छु, म गलेको छुइनँ नि।
हो नि, हो नि, हो नि, हामीले भेटिसक्यौँ।
भाइलाई पर्खेको मात्रै हो।
अगाडि हिँड्नेलाई हामीले भेटिसक्यौँ है।
थाहा हुन्छ है कसको के कति पावर जोस जाँगर कति भन्ने कुरा।
सबै चाहिँ हार के भन्छ गलेर त अन्तिममा बस्नु।
सिनै पर्वतको बाटो हिँडे जस्तो भइरहेछ यहाँ।
एकदमै।
जङ्गल छ, जङ्गलभित्र हामी छौँ, हिँड्दैछौँ अझै पनि थुप्रो छौँ।
भाइ लौरो जय मसी, जय मसी।
जय मसी, जय मसी, जय मसी।
लौरो चाहिन्छ भने म काटिदिन्छु है, त्यसको लागि हो।
यो बुद्ध शान्तिको बाघ काट्ने खुकुरी होइन?
स्टिकर जता लगाउ त।
सर पछाडि आउँदै हुनुहुन्छ। अहिले यति नै हामी जाँदैछौँ। ग्राउन्डमा हामी आइपुगेका छौँ। कस्तो हुँदैछ दाजु? सिधै दाजुलाई सोध्नु पर्यो।
धेरै राम्रो, एकदम शीतल, कति सौन्दर्य। यत्रो टिमहरूसँगै आइसक्यौँ, कति रमाइलो आनन्द, एकदम धन्यवाद। राम्रो छ, यो सुन्दर छ, धेरै सुन्दर। यो धेरै डाँडा भए पनि यहाँ चौरी रहेछ। यहाँ चाहिँ मेलाहरू लाग्ने ठाउँ अनि यहाँनिर साथीहरू फुटबल खेल्ने ठाउँ, हामीले पनि अहिले एउटा फुटबल भएको भए चाहिँ खेल्न हुन्थ्यो भन्ने महसुस भएको छ। खेल्न नसके पनि यसो
मिस अब
हो आउँदैछ फुटबल।
अर्कोचोटिमा
पास्टुबा, पास्टर वीरबहादुर
यहाँ बसाइ हुँदैछ, सबैजना आराम गर्दै हुनुहुन्छ। हाम्रो स्तर बहिनी कस्तो हुँदैछ?
ठिक छ दाइ, मौसम बबाल छ।
ठिक छ हो।
होइन, लिएर आउँदा एकछिन साथीहरू निकै
हाम्रो अर्पण दाजु आइपुग्यो फाइनल्ली कि अझै बाँकी छ?
एकदम खुसी लागेको छ, एकदम स्वर्ग जस्तो ठाउँ। यो चाहिँ सेकेन्ड हो होइन, अब अझै अर्को स्वर्ग चाहिँ फेरि माथि छ है।
अझै अर्को स्वर्ग माथि छ।
फेरि माथिको चाहिँ भनेको होइन है।
यो सौन्दर्यको हिसाबले चाहिँ यो एउटा आनन्द
ल ठिक छ। माथिहरू फुलहरू फुलिराखेको छ सबैजना यहाँनिर हुन्छ त, सबैजना आउँदै हुनुहुन्छ। हाम्रो दाजु हो नि, हामी जाँदैछौँ। कस्तो हुँदैछ दाजु? गर्मी भयो?
मलाई त राम्रै हुँदैछ, उहाँलाई पनि सोध्नु।
कठिन, आनन्द, खुसी, रमाइलो, गाह्रो सबै
सबै एकैचोटि?
मिक्स हुँदा धेरै राम्रो होइन।
ल ठिक छ, हामी भिडियोमा जोडिराख्नेछौँ।
एक्साइटेड।
खतरा बोट छ वारपारदेखि नै हामी हिँड्दैछौँ है उकालोमा।
अब हामी पुग्नलाई लगभग 20 मिनट।
दाजु हिँड्न नसकेको अवस्था अहिले
त्यसो होइन, म त यो ठाउँमा त लगभग 2-3 चोटि आइसकिसकेँ।
हो।
म त खास यहाँ नहिँडे जस्तो गरेको मात्रै अरूलाई पर्खेर आएर क्या।
कतिचोटि मैले नि कतिचोटि गनेर भन्नु लागि
म धेरैचोटि आएको कारणले म यस्तो हिँडाइमा त्यति गाह्रो लाग्दैन, म धेरै राम्रो गरी हिँड्न सक्छु, यहाँकै मान्छे जतिको हिँड्न सक्छु।
हो हो, म मान्छु त्यो कुरा।
तर म त अहिले अरूको लागि बिस्तारै हिँडिदिएको हो।
ल thank you so much. यसरी हिँड्दैछौँ। यात्रा के भन्छ गाह्रो भए पनि एकदम रमाइलो हुँदैछ। अनि कोही अगाडि कोही पछाडि गरेर हिँड्दै हुनुहुन्छ। म पनि भिडियो बनाउँदैछु जङ्गलको बाटो, एकदम दामी हुँदैछ। यहाँनिर बस्ती रहेछ अनि यहाँ यति माथिमा दुईवटा घरदेखि यहाँ खेतीहरूदेखि अनि यहाँनिर पर नानीहरू स्कुल जाँदै गरेको देखेँ। सेत हाम्रो दाजुहरू आउँदै हुनुहुन्छ भर्खर। के भयो, इन्जिनले तानेन?
मेरो भाइ छोडेर धेरै टाढा टाढा पुगिसकेको छन्।
हजुर, यहाँ म त केही पनि सुनेन है।
नेटवर्क डिस्टर्ब हो।
अलिक नेटवर्कले काम गरेन।
बल्ल बल्ल भाइले हामीलाई पर्खेर।
हात जय मसी जय मसी, हात यसो हल्लाउँदै जाउँ है।
हेलो हाई हेलो, एकदम राम्रो हुँदैछ।
हेलो हेलो, कस्तो हुँदैछ? राम्रो हुँदैछ? थाक्नु त भएको छैन होला नि?
हाम्रो बाँकी टोली चाहिँ आउँदै हुनुहुन्छ, म थाकेको छुइनँ।
हजुर ए हजुर
हाम्रो बाँकी टोली चाहिँ अलि थाकेको टोली चाहिँ आउँदै हुनुहुन्छ।
हजुर, ल आयो जाँदै हुनुहुन्छ। यस्तो छ, गाडी पनि आइपुग्छ आउनु चाहिँ, तर हामी चाहिँ ट्र्याकिङ भनेर हिँड्दै आएका छौँ। यहाँ लाइनहरू दिएको रहेछ, बस्तीहरू होला सायद, यता बस्ती रहेछ, गाउँहरू देख्न सकिन्छ। यहाँनिर आउँदै गर्दा यस्तो पुरै हुस्सु लागिरहेको छ। अनि अटोहरू, बाइकहरू, गाडीहरू आउँछ यहाँ। यस्तो छ है। अगाडि हाम्रो ग्रुप हिँड्दै हुनुहुन्छ। सुकेको पोखरी भन्ने ठाउँमा आइपुगेको छ। जय मसी जय मसी। ए यो सुके पोखरी, ल आइपुगेछ हामी पनि। तर यहाँ पानी सुकेको भएर सुकेको पोखरी भनेको होला होइन। यस्तो छ अहिले हुस्सेको कारणले गर्दा त्यति सुन्दरता देख्न सकेको छैन। यो हुस्से गयो भने देख्न सकिन्छ। यहाँनिर बस्ने स्थान, सबैजना आराम। यहाँनिर यस्तो छ वातावरण सुन्दर छ। आइपुगे
भेडा आइपुग्यो है, भेडा।
हैट, भागो भागो। खेदाको भाइले कहाँ लाने, कहाँ लाने भाइ? जङ्गलमा?
ए अनि तिमी भेडा गोठाला नै साह्रो ठुलो रहेछौ, एक्लै जान आँटेको? तर ठुलो ठुलो रहेछ नि त अनि भेडा त। ल यता हाम्रो अर्को टोली आउँदै हुनुहुन्छ। पानी प्यास लागेकै हो? यता कता धारा होला हौ।
राजाको ज्यान त सुरक्षित छ नि कि भेडाले हानिसक्यो?
राजालाई भेडाले हान्यो भने खत्तम हुन्छ नि,
नत्र मै राजा बनिहाल्छु भनेर नि
राजाको साटो।
धोका दिनु परेन राजालाई।
ल
यहाँनिर के भन्नु नि, कहाँ पुग्यो हामी?
हामी चाहिँ अहिले सुके पोखरीमा आइपुगेको छौँ। हाम्रो यात्रा
हाम्रो बहिनीहरू नै आइपुगेछ नि। ल हामी त दोकानमै छोडेर हिँडेको नि। के छ हाम्रो अर्को बहिनी खबर? ठिक छ? के हो तिम्रो नाम?
हजुर, अमिषा राई।
के हो नाम? अमिषा राई। कस्तो हुँदैछ ट्र्याकिङ?
एकदम रमाइलो।
रमाइलो हुँदैछ? ल बधाई छ, खतरा रमाइलो हुँदैछ।
सुसमाचार एउटा भजन क्या, वरिपरि सुन्दै गरी।
अर्पण सर नाचौँ न त हामी नै।
ल ल ल
भएन भजन भएन, अलिक गाउनु। सबैले सबैले गाउनु न सबैले।
गाउनु पर्दैन है, गलेको छ अरे।
यसलाई सम्हालेर है।
सक्छ भाइ, एउटा एउटा खाउ त कस्तो दामी छ। सबै खाने त अनि कहाँ आधी मात्रै खाने त।
चेक हानौँ। हुँदैछ।
मिठो छ? छैन होला।
टर्रो रहेछ।
तर यसको स्वाद फाल्टै आउँदो रहेछ हौ।
फाल्टो हुन्छ।
देखि पनि बाटो लाग्दैछौँ, सबैजना यहाँबाट अब निस्किँदै हुनुहुन्छ। कुन बाटो जाने? उताबाट यताबाट सबै ग्रुप आउनु है। सबैजनालाई स्वागत छ, welcome welcome. म यहाँ तपाईँहरूलाई स्वागत गर्छु ल। ल सेनाहरूलाई स्वागत छ है यहाँ।
राजा पन्हार्दै हुनुहुन्छ बिस्तारै।
खै राजालाई चाहिँ छोड्नु भएन है, गाह्रो हुन्छ। अरू पछाडि आउँदै हुनुहुन्छ ऊ पर। खतरा फुलिरहेछ कि, तर हुसेलले अलिक मधुरो देखिरहेछ। भुइँमा टिकटक बनाउनेलाई चाहिँ एकदम सहज हुने रहेछ। खतरा लालीगुराँस फुलेको भ्यू देखिन्छ। अनि बल्ल यहाँनिर ऊ माथि डाँडामा पुग्नुपर्ने यहाँ आइपुगेका छौँ। हाम्रो सेक्युरिटी गार्डहरू यहाँ हुनुहुन्छ। अनि यहाँनिर खतरा फुल फुलिरहेछ। तल हाम्रो जनताहरू आउँदै हुनुहुन्छ। हजुर यहाँ आइपुग्यो लालीगुराँस फुलेको ठाउँ ठाउँ। यहाँ खतरा फुलिरहेछ। सो फेरि उकालो चढ्दै यहाँदेखि यो खतरा यहाँनिर फुलिरहेको छ।
कस्तो राजु मलाई पनि मामा भन्नु।
ठाउँमा आइपुगेका छौँ जहाँबाट गुराँसका फुलहरू
ऊ परसम्म लाली गुराँस होला।
अचम्म तरिकाले देखिन्छ। यो गुराँसकै राजधानी त होइन, र पनि यहाँ एकदम राम्रो फुलहरू छ। अनि यो बोट चाहिँ एकदम खतरा तरिकाले फुलिरहेको छ। हाम्रो कमल भाइ पोज देऊ न त, ल भिडियोमै पोज देऊ, त्यति नै हो।
घर बनाएर हालिदिन्छु।
ल ठिक छ, एकदम दामी छ है। हजुर यहाँ आइपुग्यो हामी, एकदम ब्युटिफुल भ्यू, कस्तो दामी छ। सबैजना हिँड्दै हुनुहुन्छ, दाजु मात्र बस्नुभएको। ल नै स्वागत छ तपाईँहरूलाई।
यहाँ खै के उकालो हिँड्दैछु म। यो के पो देउराली आइपुगेँ।
देउराली, देउराली
छैन होला।
किरण मामाहरू पनि आउँछ होला नि।
कहाँ हुनुहुन्छ सोध्नु?
कहाँ आइपुग्नु भयो अरे?
सो हामी यहाँ आइपुगेका छौँ।
यो रुखहरू चाहिँ सबै लाली गुराँसको रुखहरू हो। भानु भाइ, यता तल पनि देख्नु, यो रुखहरू छ सबै लाली गुराँसको रुखहरू हो।
होइन होला,
अहिले फुल्ने क्रम सुरु भएको छ।
हो र?
अझै यो फुलको पक्का जवानी फुल्दा कति चाहिँ राम्रो होला।
दाजु जस्तै होइन।
यो लाली गुराँस
युट्युब च्यानलमा आइकन हेरिदिनु होला।
मेरो युट्युब च्यानल छ @JoelVlog।
Like गरिदिनु होला,
लाइक कमेन्ट फलो सब्सक्राइब गरिदिनु होला।
Okay, thank you. त्यो घनघोर जङ्गलमा आइपुग्यौँ। हाम्रो टोली इन्जनले तानेको छैन, एक नम्बर गियरमा तान्दैछ। उक्लिसकेका छौँ। यत्तिका सङ्घर्ष पछाडि यो ठाउँमा आइपुगेका छौँ। झन् मौसम खुल्यो भने यस्तो दामी भ्यू देखिन्छ। अनि त्यो हेर्ने योजना बनाएर आएको चाहिँ हो, कारणवश मौसमले साथ नदिँदा हामी आइपुगेका छौँ। कस्तो छ दाजु
तर अब केही छिनमा खुल्छ होला। यो आफै पनि धेरै हाइटमा भएको ठाउँ हो, त्यही भएर पनि यसको बादल आउनु स्वाभाविक हो।
भन्ने आशा?
तर केही समय उग्रेला सहयोग गरेर।
हामी अब यहाँबाट के गर्छौँ, कसो गर्छौँ बाँकी भिडियोमा हेर्नेछौँ। ए हातले निर्माणित गरेको डस्टबिन रहेछ। अनि यहाँ चाहिँ फोहोर हाल्ने जलाउने कामहरू हुन्छ। यहाँ माथि डाँडामा हुन्छ एउटा टी टेबल, यहाँ वरिपरि बसेर बिचमा चिया पिउने। हामी यहाँ आइपुग्यौँ। सो एकदम दामी ब्युटिफुल मौसम छ। माथि पनि हुनुहुन्छ अनि यहाँ काम गर्दै हुनुहुन्छ लोकलहरूले। हामी एकदम दामी ब्युटिफुल ठाउँमा आइपुगेका छौँ। पारी डाँडामा जानु पाए झन् कति रमाइलो हुन्थ्यो।
भाइ मेरो एउटा फोटो चाहिँ यो यहाँ हेर ल,
त्यति ढिका ढिका नजाउँ है, डिल्डी चाहिँ नजाउँ, उता उता।
यहाँ होइन, यहाँ आउनु त, यहाँबाट यता।
यहाँनिर हामी हिँड्दैछौँ। यता इलाम, यता पाच्थरको सिमानामा हामी बिस्तारै जाँदैछौँ। टोलीहरू यहाँ हुनुहुन्छ। यहाँ चाहिँ फुल फुलिराखेको छ। यो चाहिँ दामी भिड छ। यो लाली गुराँसको बोटहरू, यता पनि लाली गुराँसको बोटहरू। यहाँबाट के यो झन्डा होला, एकदम
सरले मलाई फेरि सरले पहिला
राम्रो छ। यो सबै लाली गुराँसहरू फुलिराखेको छ। अनि यो यता घनघोर जङ्गल, हाम्रो पशुवाले फोटो खिच्दै हुनुहुन्छ। यहाँ रहेछ सिमाना, इलाम नगरपालिका, फिदिम नगरपालिका, फागुनन्द नगरपालिका गाउँपालिका कोसँग यो मिलाएर बनाएको होला सायद। हजुर झन् यति टाढा थाकेन भाइ?
थाक्यो।
थाकियो? ल हो, गाह्रो छ नि। कस्तो लाग्यो ठाउँ?
राम्रो।
राम्रो लाग्यो?
सानो भाइलाई राम्रो लाग्यो? के हो तिम्रो नाम? हाँ, नुहा? ल खतरा। सो हामी अब तल के पोखरी अरे,
सुके पोखरी।
सुके पोखरी झर्दैछ। हाम्रो दाजु कस्तो हुँदैछ?
अब हामी यहाँ देउराली झर्छौँ। त्यो तल त्यो टहरो बनाएको छ नि, त्यो देउराली हो।
हजुर हजुर
अनि त्यो देउरालीदेखि चाहिँ हामी तेर्सो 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 लाग्छौँ।
हजुर।
अनि सुके पोखरी हुँदै हामी फेरि पनि हामी हाम्रो चर्च जान्छौँ।
ए आफ्नैतिर फर्किन्छौँ।
त्यसमा नि हाम्रो त्यो खाजा खाना त्यहाँ व्यवस्थापन छ, तयारी हुँदैछ।
हजुर, एकदम रमाइलो भइराखेको छ नि होइन?
रमाइलो भइरहेछ भाइ, के गर्नु अब, सम्झना छ सबै साथीभाइहरूदेखि लिएर मण्डली परिवार, आफ्नो परिवार होइन।
हजुर हजुर
अब याद आउँछ नि अब यतिखेर होइन, तर पनि ठिक छ, कुनै समय परमेश्वरले हामीलाई त्यो मौका दिनुहुन्छ।
हजुर हजुर। यहाँनिर बादल लाए पनि एकदम दामी दृश्यहरू।
यो चाहिँ कस्तो भने इलाम र पाँचथर जिल्लाको सङ्गम स्थल, यतापट्टि इलाम, यतापट्टि पाँचथर।
हजुर। इलाम पाँचथर।
यो लाली गुराँस बढी फुलेको ठाउँतिर चाहिँ पाँचथर हो।
हजुर
यो पुरै कुहिरोहरू लागेको छ नि, यतातिर चाहिँ इलाम छ।
हजुर। ए हजुर
एकदमै हाम्रो नेपाल साँच्ची नै स्वर्गीय जस्तो रमाइलो ठाउँ छ, गर्व लाग्छ हाम्रो नेपाली भनेर।
हजुर हजुर। हो नि, बाटो त्यस्तै छ यहाँ फेरि ढुङ्गा बिछाएको बाटो दामी देखिँदो रहेछ। हामी चाहिँ ऊ तल पुग्नुपर्ने, अहिले हामी माथि छौँ, माथि आउँदै हुनुहुन्छ। एकदम सङ्गति, प्रार्थना, यो घुमाइ सबै कुरा मिलिरहेछ, प्रब्लम नहोस्। के छ भाइ विचार?
एकदम ठिक छ।
ठिक छ?
अहिले हामी ऊ तल मान्छे भएको त्यो धुवा छ, अब त्यहाँ पुग्नुपर्ने छ है खानाको लागि।
हजुर हजुर। ए हजुर हजुर।
हाम्रो बन्दोबस्त चाहिँ त्यहाँ छ ल।
त्यहाँनिर हामी पुग्नुपर्ने छ। यहाँदेखि हिँड्दैछौँ, अब ओह्रालो झर्दैछौँ। पहिला उकालो चढियो होइन, अब ओह्रालो झर्नुपर्छ।
ओह्रालोमा जान्न खुट्टा काम्दैन है।
ओह्रालो हामी आइपुगेका छौँ। दाजु थाकेर बस्नु भएको छ यहाँ। पिकनिक पकाउने कुराहरू दह्रो धमाधम हुँदैछ। सबैजना यहाँ बसी बसाइ, यता मेरो बहिनी, यता पछाडि अरू हुनुहुन्छ, अनि यता पनि हाम्रो टोली।
हाम्रो सबैजना आइसकेको हो, सबैजना आइसकेको हो। अब
हामी थाकेर बसिराखेका छौँ। माथिदेखि आएको चिउरा र मासु जाँदैछ।
आइसकेको आइसकेको
नास्ता मिठो छ नि होइन? एकदम
एकदम मिठो छ। ल
यो धुवा उडेको देख्दै
तातो तातो पानी चाहिँ भाइले लिएर आए त्यहाँ दाजु। ओके, हामी खाँदैछौँ।
मैले सुप थाप्नु उयो गरेँ क्या।
लाइन कोही भिरमा छौँ। यो कुहिरोले गर्दा केही कुराहरू देखिएको छैन र पनि हामीलाई डर लागिरहेछ।
डर लागिरहेछ।
देखियो भने झन् हाम्रो सातो चैट हुन्छ जस्तो छ।
ल
अब हामी जाने।
फर्किहाल्ने, यहाँ पस्नु हो नि धेरै।
यसको जेपिजी फाइल अनि तपाईँहरूले निरन्तर प्रार्थनाहरू गर्नुहोला। आमेन। ल हाम्रो।
खतरा गेमिङ हुँदैछ होइन दाजु?
एकदमै फर्स्ट त मै हो भाइ,
हो नि हो नि, जित्ने त दाजुले नै हो।
लास्ट त
हामी चाहिँ चक्लेट खाने हो फेरि जितेर। के कसो?
एकदम। अब गेम हेरौँ न कस्तो नियम अझै आइसकेको छैन।
चिल भनेको काका अरे।
हेलो चिल
सो हामी फर्किँदैछौँ। अब हाम्रो यहाँ यात्रा सकियो।
झर्दा हुने रहेछ त यतैबाट।
अनि हाम्रो दाजु कस्तो भयो दाजु?
हेलो हेलो, एकदमै राम्रो भइरहेछ है, राम्रो भइरहेछ है। ल ल।
सबैजना आउँदै हुनुहुन्छ माथि। हाम्रो अरू के अरे कमल भाइ, अर्पण भाइ भन्न आएछ। सब भाइलाई पनि मिस गरिरहेको छु। अर्पण, अङ्कित, अरविन्द, एलेक्स सबैलाई। यो बोट मुनि डरलाग्दो ठाउँ रहेछ। अनि यस्तो यहाँ मान्छे पुरै मान्छे अट्ने खालको होइन, यहाँदेखि कि माथि सबै देखिने खालको रहेछ। यस्तो छ बाहिरबाट हेर्दा चाहिँ यस्तो देखिँदैछ। बोट चाहिँ खतरा छ फेरि, खतरा रुखहरू छ जङ्गलमा, लालीगुराँसको जङ्गलमै, तर यो लालीगुराँसकै बोट होला। यस्तो घनघोर छ। हामी चाहिँ यता छौँ, हिँड्दैछौँ बाटोमा।
फुलहरू यस्तो छ। हामी अहिले ठ्याक्कै तल झर्दैछौँ, फर्किँदैछौँ। Thank you तपाईँहरूलाई हेरिदिनु भएको लागि। यस्तो छ पाच्थरमा पनि यस्तो दामी दामी गुलाबहरू फुल्ने ठाउँहरू छ। जाने बाटोतिर यस्तो दामी ठाउँ छ है, भिजिट गर्न सक्नुहुन्छ यो सिजनमा।